नेपालको सिस्टम चाहेर पनि टाइममा पुग्न सकिँदैन, and that is one of the reason युथहरूले नेपालमा आफूले चाहेको काम समयमा सही तरिकाले गर्न नपाउनु। Regarding my career, interest and everything, म सानैदेखि मलाई अब डक्टर बन्न मन थियो है। वान एन्ड ओन्ली एम मेरो सानो हुँदाखेरि डक्टर बन्नु। डक्टर बनेपछि सर्जन बन्ने अर्को एम थपियो। सानो हुँदा चाहिँ मलाई डक्टर भनेको सर्जनै मात्रै हो कि जस्तो लाग्थ्यो क्या, चिरफार गर्ने मात्रै पो डक्टर हो कि क्या हो जस्तो लाग्ने। अनि पछि त्यो एउटा एम हुँदै गर्दाखेरि when I became a surgeon, त्यसपछि I joined Patan Hospital, Patan Academy of Health Sciences। त्यहाँनिर लेक्चरर भएर थोरै अब क्लासेसहरू पनि लिन पाएँ। अनि as I was doing my work होइन, सुरुमा सर्जन हुनुभन्दा अगाडि जान्छु ल अलिकति। एमबिबिएस गरेपछि when I was a fresh graduate as a doctor, मलाई चाहिँ काठमाडौँमा काम गर्न मन थिएन, किनभने सेवा गर्नको लागि गरेको, अब काठमाडौँमा त थुप्रै डक्टर्सहरू हुनुहुन्छ, हस्पिटल पनि थियो, अनि गाउँ जान्छु भन्ने भयो। अब गाउँ जाने भन्दा कहाँ जाने भन्दा पहिला पहिला अब दुर्गम जाने भनेपछि जुम्ला हुम्ला नै जाने भन्ने हुन्छ नि त होइन। अनि त्यतै जाने प्लान थियो, तर फ्यामिली थिङ्स एन्ड अल त्यो बेलामा एकदम मधेसको आन्दोलन, नाकाबन्दीहरू त्यो बेलामा चलिरहेको थियो, it was very scary पनि। अनि I went to Eastern Nepal, झापामा गएर मैले जब खोजेँ, जब नै नपाउने, भर्खरै फर्स्ट फ्रेस ग्रेजुएट फिमेल, अनि इमर्जेन्सीहरूमा नराख्ने, किन भन्दाखेरि डक्टर्सहरूले पिटाइ खाने एकदमै त्यहाँ इमर्जेन्सीमा, थोरै सानो सानो केही भयो भने पनि हातपात हुने, अस्पतालहरू तोडफोड हुने होइन, एकदमै रिस्की भएर फिमेलहरूलाई चाहिँ, फिमेल डक्टर्सलाई चाहिँ हतपत इमर्जेन्सीमा राख्दैन रहेछ। अनि फ्रेस ग्रेजुएटलाई पैसा पनि थोरै। I was offered 5,000 less than my counter colleague होइन, अर्को कलिग जसले गरिराख्नु भएको थियो। अनि मैले स्ट्यान्ड लिएँ क्या त्यहाँ, किन मैले चाहिँ 5,000 किन कम पाउने होइन, र मैले किन त्यहाँनिर सेवा दिन नपाउने, मैले मेरो बिरामी जुन मेरो सिफ्टमा आउँछ त्यो बिरामीलाई हेर्दाखेरि के मैले दिने सेवा र त्यो साथीले दिने सेवा फरक हो र भनेर होइन। अनि कन्सल्टेन्ट पनि हुन्छ, कम्युनिकेसन हुन्छ, अनि सर्भिसेस चाहिँ सेम भइसकेपछि I should get paid same भन्ने कुराहरू राखेँ। अनि सुरुमा उहाँहरूले नाइ भन्नुभयो, I went back, अनि फेरि कल आयो, we need you भनेर, अब यस्तो स्ट्यान्ड लिन सक्ने मान्छे चाहियो भन्नुभयो। त्यसपछि I work in emergency अनि आइसियुमा काम गरेँ, लगभग 1.5 वर्ष जति काम गरेँ त्यहाँ। I had to come back masters गर्नको लागि, अनि अब सर्जरी गरेँ धुलिखेल हस्पिटलबाट, सर्जन भएँ। And I realized that being a doctor only is not sufficient to provide quality healthcare services in context of Nepal रहेछ क्या। पोलिसीमै हिट गर्न पर्ने रहेछ, पोलिसीमा चेन्ज चाहिने रहेछ। अब कहाँबाट गर्ने त, म त सर्जन मात्र थिएँ, मेरो त अप्रोच थिएन पोलिटिक्समा। त्यसपछि नेपाल मेडिकल काउन्सिलको इलेक्सन चल्यो त्यहाँ, नेपाल मेडिकल एसोसिएसन, अब सबै प्रोफेसनल एसोसिएसन्सहरू हुन्छ, काउन्सिल्सहरू हुन्छ नि त होइन। अनि मलाई चाहिँ रेगुलेसनतिर अलिकति I can give my अलिकति भए पनि इनपुट भन्ने फिल भयो। नेपाल मेडिकल काउन्सिलको इलेक्सन हुँदैछ भन्ने मैले ग्रेजुएट भएको 6 मन्थ्स, विदिन 6 मन्थ्स नेपालभरि म एक्लै एक्लै हिँडेको, आफै त्यो ब्रोसरहरू बनाएँ, डायरी बोकेँ, हातमा मोबाइल एन्ड एभ्रिथिङ, पर्चा बाँड्दै इस्टर्न नेपालदेखि वेस्टर्नको चाहिँ धनगढीसम्म 1.5 month I travel alone, प्रचार गर्दै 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 गर्दै। अनि त्यति बेला पनि यस्तै मेरो क्यान्डिडेसी क्यान्सल हुन लाग्थ्यो, त्यस्तै त्यस्तै इस्युजहरू परेको थियो। Well, I got highest vote, second highest vote, अनि म इलेक्टेड भएँ नेपाल मेडिकल काउन्सिलमा। काम गर्दै जाँदा what I realize is मैले त त्यहाँबाट नेपाल मेडिकल काउन्सिलको थ्रुबाट त डक्टर्सहरूलाई रेगुलेट मात्र गर्न सक्दो रहेछु, मलाई गर्नु छ हेल्थ सर्भिसमा भनेपछि this is not enough भन्ने फिल भयो। Then I jump into politics, independent candidacy दिएँ। त्यस सुरुमा उम्मेदवारी खारेज पनि भएको थियो मेरो, यहाँहरूलाई थाहा छ होला। अझै पनि त्यो मुद्दा कोर्टमै छ, चलिरहेछ, स्टे अर्डर आएको थियो, फाइनल भर्डिक्ट आउनै बाँकी छ, still going on. What I realized is you should first be clear on what you want to do in life होइन। अनि त्यो थाहा भएपछि तपाईँको टार्गेट कहाँ हो, तपाईँको मिसन के हो त, अनि त्यसपछि you come back के होइन? अबको 25 वर्षमा, अबको 20 वर्षमा तपाईँ आफूलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ अथवा के गर्दै गरेको देख्न चाहनुहुन्छ र त्यहाँ पुग्नको लागि कुन कुन बाटो तपाईँ जानु पर्थ्यो भन्ने चाहिँ तपाईँ ब्याक टाइम लाइन बनाउँदै बनाउँदै आउँदाखेरि अनि ठ्याक्क चाहिँ तपाईँ कहाँ जाने भन्ने थाहा हुन्छ कि। अनि यो ब्यालेन्सिङको जुन कुरा गर्नुभयो, everyone has 24 hours in a day, होइन? तर 24 आवर्स इन अ डेमा तपाईँले वान वान आवर युज गर्ने भने 24 काम गर्न सक्नुहुन्छ if you use completely, होइन? तर अब रेस्ट पनि चाहिन्छ, खानु पनि पर्छ, एन्टरटेनमेन्ट पनि चाहिन्छ, personal life, social life, balancing is you should have a proper routine. हुन त मैले पनि गर्न सकेको छैन, यहाँ लेट भएको छु, होइन? So it's difficult but yet possible. ठ्याक्कै भन्नुपर्दा एजुकेसन अहिलेको इम्प्लोइमेन्ट ग्याप हुनुको पछाडिको एउटा ठुलो रिजन भनेकै प्रपर एजुकेसन सिस्टम नभएर हो। किन भन्दाखेरि हामी एकदम थियोरिटिकल एजुकेसन दिइरहेछौँ, प्र्याक्टिकल स्किल बेस्ड एजुकेसन कतिको दिइरहेछौँ त? अब हुन त तपाईँले मैले के गर्न सक्छु भन्नुभयो, as a member of parliament हामीले यही कुरा नै एडभोकेसी गर्ने हो, यही नै पोलिसीमा अब चेन्जेस ल्याउनुपर्छ भनेर हामीले एडभोकेसी गरिरहेछौँ, but it's not enough yet, किनभने हाम्रो मेजोरिटी पुग्दैन, हामी थोरै छौँ, सङ्ख्या पुगिरहेको छैन, हाम्रो सिस्टमै त्यस्तो छ, बहुमत ल्याएपछि बहुमतले मात्र पारित गर्न पाउँछ ऐन कानुन नियमहरू। त्यही भएर हामीले भनिरहेछौँ नि, अब यहाँ पोलिटिक्स अलिकति जोड्दाखेरि मिसन 84 84 भनिरहेको छौँ। That is the reason. एउटा फन्डामेन्टल हामीले we need majority रहेछ कि त्यो पोलिसी कुनै पनि हामीले एडभोकेट गर्न चाहिँ एकजनाले पनि सक्छ, तर पोलिसी साँच्चै लिएर आउन, एक्टै ल्याउन चाहिँ मेजोरिटी चाहिने रहेछ। त्यही भएर त्यो मैले थोरै यहाँ प्रसङ्ग जोडेँ। एजुकेसन चाहिँ स्कुल लेभलदेखि नै हामीले साँच्चै भोलि अब जस्तै भर्खरै कुरा उठ्यो होइन, भोलि क्लास 5मा पढिरहेको विद्यार्थीले उसले पढ्दै जाँदाखेरि उसले क्लास 10मा के सिक्छ, 12मा के सिक्छ, अनि ऊ ब्याचलर्स सकेर निस्किँदाखेरि त ऊ लगभग उसले 5मा पढ्दाखेरिको जुन स्किल थोरै सिक्न थालेको हुन्छ, ऊ ग्रेजुएट भएर निस्किँदाखेरि त्यो काम लाग्छ कि लाग्दैन, त्यो आउटडेटेड भइसक्ने हो कि होइन भन्ने कुरा चाहिँ पोलिसीले होइन, यो भिजन सहितको पोलिसीले निर्धारण गर्नुपर्ने हो नि त। सो त्यस्तो भिजन नै नहुनुका कारणले पनि हाम्रो युवाहरूले चाहिँ दुःख पाइराख्नु भएको छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सेक्टरमा जस्तै ब्याचलर्समा कति सिट दिने त, ल फिल्डमा कति सिट दिने, मेडिकल एजुकेसन फिल्डमा कति सिट पढाउने, इलेक्ट्रिक टेक्निसियनै पढाउँछौँ भने कति सिट चाहिँ खोल्ने भन्ने कुरा चाहिँ मार्केटमा कति डिमान्ड हुन्छ त भन्ने कुरामा ट्याली नै भएको छैन कि। डेटा बेस्ड, रिसर्च बेस्ड हुनु पऱ्यो नि त। जति मन लाग्यो त्यति पढाउन सजिलो छ भन्दैमा, सस्तो छ भन्दैमा होइन चाहिँ सिटहरू खोलिदिने गरे हुन्छ नि त। अनि त्यसलाई पनि डेटा बेस्ड बनाउन आवश्यक छ, त्यसमा पनि होमवर्क गर्न जरुरी छ। अब हामीलाई डक्टर्सहरू भनौँ न, हेल्थ प्रोफेसनल्सहरू नै पब्लिक हेल्थ एजुकेसन पढाइन्छ, नर्सिङ पढाइन्छ भने कति छ त डिमान्ड त्यसको मार्केटमा भन्नेसँग त ट्याली हुन पऱ्यो नि त। त्यो नै भएको म देख्दिनँ। अर्को चाहिँ तपाईँहरू पढ्नुहुन्छ, ब्याचलर्स सकिन्छ, अनि ब्याचलर्सको I think सोसियोलोजीमा र केही सब्जेक्ट्सहरूमा चाहिँ इन्टर्नसिप गर्नै पर्ने प्रावधान छ नि, कोही प्र्याक्टिकल गर्नै पर्ने, कति आवर्स पुऱ्याउनै पर्ने, त्यसलाई चाहिँ जब मार्केटसँग कसरी हामीले रिलेट गरिरहेछौँ त? त्यो बेसमा उसले आफ्नो प्र्याक्टिकल क्लासेसको आवर्स मात्र पुऱ्याइरहेछ कि साँच्चै कतै केही उसले सिकिरहेछ, प्र्याक्टिकली केही सिकिरहेको कुरा भोलि ऊ ग्रेजुएट हुँदै गर्दा काम लागिरहेछ कि छैन होइन, त्यसलाई त गभर्मेन्टले कहीँ हेरेको जस्तो मलाई लाग्दैन। त्यो गार्जियनसिप हामीले लिनुपर्छ, त्यसमा पनि अलिकति एडभोकेसी हामीले सुरु गर्न थालेका छौँ। अर्को चाहिँ इन्टर्नसिपको कुरा, तपाईँ जुन फिल्डमा ग्रेजुएट हुँदै हुनुहुन्छ त्यहीसँग रिलेटेड मार्केटमा भएको जब अपर्च्युनिटिज तपाईँको लागि क्रिएट गरेको छ त इन्टर्न्सहरूको लागि गर्न पऱ्यो नि त। पेड इन्टर्नसिप हुन्छ, भलन्टियरिङ पनि हुन्छ होइन, त्यो अपर्च्युनिटिजहरू चाहियो। अर्को पार्ट टाइम जब्स, नेपालमा पार्ट टाइम जबको प्रावधान आजसम्म किन छैन? Why are we not making policy? अब मैले आफैलाई क्वेसन गरे जस्तो पनि हो यो होइन। Why are we not still being able to make policy which will mandatory गरेर कि एभ्री युथ जो ग्रेजुएट हुनुहुन्छ एटलिस्ट ब्याचलर सकाउने अथवा प्लस टू सकिनेदेखि नै ब्याचलर्स पढ्दा पढ्दै तपाईँ पढ्दै गर्नुभएको छ, तपाईँले पार्ट टाइम जब गर्दै गर्नुपर्ने म्यान्डेटरी बनाउनु पऱ्यो नि त कहीँ न कहीँ होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ तर तपाईँले कहिलेकाहीँ हाउसकिपिङको पनि काम गर्न सक्नुहुन्छ तपाईँको अर्निङको लागि, लिभलीहुडको लागि होइन।
सो त्यो एउटा पार्ट टाइम जबको कुरा 48 hours a week at least गर्नुपर्ने अथवा 8 आवर्स गर्नुपर्ने अथवा पार्ट टाइम भन्दै गर्दा एटलिस्ट 4 आवर्स गर्नुपर्ने हो कि दिनमा, होइन? त्यस्तो छुट्याइदिने र सहजीकरण गरिदिने खालको पोलिसीहरू चाहिन्छ। वुमेन एम्पावरमेन्टको इस्यु त अब यस्तै छ, होइन? स्टिल हामीले कन्स्टिट्युसनले 33% भनेर भनेको छ वुमेनको लागि, तर हामीले पुर्याउनु पर्ने 50 हो, तपाईँको 25 पनि पुगेको छैन, होइन? And the reality, the proud reality is, होइन, जहाँ जहाँ चाहिँ फिमेल लिडरसिपहरू हुन्छ, लिडरसिप पोजिसनमा फिमेलहरूले काम गरिराख्नु भएको छ, त्यो companies are doing really good के, एकदमै राम्रो इफिसियन्ट इफेक्टिभ फङ्सनिङ छ। अनि त्यो रियालिटीलाई नै ग्राउन्ड बनाएर हामीले फिमेल अपर्च्युनिटिज अझै थप्दै जानुपर्ने हो नि त, अलिकति अपर्च्युनिटिज बढाउनु पर्ने कुरा छ, च्यालेन्जेसहरू छ, होइन? अब हरासमेन्ट, वर्क प्लेस हरासमेन्टको कुराहरू आउँछ, वुमेन जबसँग रिलेटेड हुने बित्तिकै त्यो आउँदो रहेछ कि कहीँ न कहीँ। त्यसको प्रोटेक्सनको लागि who is taking care of, होइन? पार्ट टाइम जब गर्दै गर्दा कुनै पनि महिला चाहिँ एकदमै एबल छ, इन्डिपेन्डेन्ट छ, बोल्ड छ, बट स्टिल नाइटसम्म ऊ बसेर नाइट सिफ्ट काम गर्दै गर्दाखेरि वर्क प्लेसमा हुने प्रोटेक्सन, चाहिने प्रोटेक्सन चाहिँ कसले हेरिरहेछ त? Who is taking care of, होइन? अनि त्यसको लागि इजी च्यानल कहाँ बनाइदिएका छौँ त हामीले? सो यस्तो यस्तो सानो सानो कुराहरूले चाहिँ हामीले एड्रेस गरेर वर्किङ इन्भाइरोमेन्ट फेसिलिटेट गरिदिनु पऱ्यो नि त, होइन? कम्फोर्टेबल बनाइदिनु पऱ्यो नि त। यहाँ यस्तो यस्तो कामहरू चाहिँ गर्नुपर्ने छ। अर्को साँच्चै युथलाई हामीले पोलिसी मेकिङमा टक अन the टेबलको लागि हामीले उनीहरूलाई राखेका छौँ त? साँच्चै टेबलमा राखेर उहाँहरूसँग बहस गरेका छौँ त? गरेका छैनौँ। त्यही भएर हामी चाहिँ अब अहिले पोलिटिक्समा आएको छौँ, अब आफै बस्ने हो टेबलमा, कुरा गर्ने हो भनेर। So this is a start, होइन? And I would like to request every one of us, अब चाहिँ हामीले युथहरू अगाडि आएर पोलिटिक्सलाई बुढाहरूबाट रिप्लेसै गर्नुपर्ने रहेछ क्या यो। किनभने पोलिसी चाहिँ के हुनुपर्छ भन्दाखेरि like everything keeps changing, dynamic हुनुपर्छ। संविधानमै लेखाएको छ संशोधन गर्नुपर्छ, एटलिस्ट 10-15 इयर्समा एकचोटि संशोधन चाहिँ गर्नुपर्छ भनेर लेखिया छ कि, होइन? भने संविधान त संशोधन गर्नुपर्छ भने अरू एक्जिस्टिङ माइनर पोलिसिजहरू त it needs changes, होइन? एकदमै चेन्ज चाहिन्छ। र त्यो चेन्ज गर्दै गर्दाखेरि अहिलेको युथ माइन्डलाई क्याच गर्ने खालको हुनु पऱ्यो, अहिलेको प्रेजेन्ट टेक्नोलोजीसँग म्याच हुने खालको हुन पऱ्यो, युथ डिमान्ड्स के छ त्योसँग म्याच हुने हुनु पऱ्यो। र त्यो अन्डरस्ट्यान्ड गर्ने भनेको तपाईँ हामी युथले नै हो कि। त्यही भएर हामी नै स्टेप इन गर्ने बेला हो यो, ढिला नगर्नु होला। यहाँहरू सबै कहीँ न कहीँ पोलिसी लेभलमा आउनुपर्छ भनेर म यहाँ भन्न चाहेँ। अर्को हामीले भनौँ न, अहिले नेपालमा युवाहरूको सबैभन्दा ठुलो समस्या भनेको एक नम्बर भनेको जब नै हो, लाइक ल्याक अफ जब, के भन्छ, बेरोजगारी, होइन? अनइम्प्लोइमेन्ट, बेरोजगारी नै हो। And that is the one reason which is creating other consequences के। विदेश जानुभएको छ त्यही बेरोजगार भएको कारणले जानुभएको हो, रोजगारी खोज्न जानुभएको हो। Mental health disease has been a problem, त्यही बेरोजगारीको कारणले भइरहेछ, होइन? एम्प्लोइमेन्ट अपर्च्युनिटिज यति धेरै हामी क्रिएट गरिदिउँ न, पार्ट टाइम जब्सहरू दिउँ, अनि people won't have time to get indulge into drug abuse, होइन? न क्राइम्सहरूमा इन्डल्ज हुने टाइम पाउँदैन। त्यसको लागि भनौँ न कामै भइरहेको छैन। स्टार्टअपको लागि इनोभेसन्सहरू, टेक्नोलोजिजहरू, कम्पिटिसन्सहरू, खै त कम्पिटिसन, वेयर is competition? तपाईँहरू अहिले जुन जुन क्षेत्रमा ग्रेजुएट हुँदै हुँदैछ, तपाईँको लागि हरेक 3 महिनामा, हरेक 4 महिनामा कम्पिटिसन केही हुनपर्ने हो नि त। ल कम्पिटिसनमा who will stand out, उसलाई चाहिँ गभर्मेन्टले ल अवार्ड स्वरूप जब दियोस् न त, होइन? खै त त्यो भिजन नै छैन कि। सो त्यस्तो खालको कामहरू गर्नुपर्ने छ। तपाईँ ग्रेजुएट हुँदै गर्दाखेरि त्यहीसँग रिलेटेड एउटा कन्टेस्ट राखौँ, त्यहाँ भएको टप 5लाई गभर्मेन्टले टक्क गभर्मेन्ट जब दियोस्, होइन? Why not? त्यो will go out. त्यसपछि त जागिर मेला खै त, इनफ अफ जागिर मेला हुन पऱ्यो नि हामीसँग। जागिर ब्याङ्क बनाउन सक्छौँ, जब ब्याङ्क, जब फेथहरू, होइन? यो एकदमै धेरै चाहिएको छ। तपाईँहरूले थेसिस गर्नुहुन्छ नि, रिसर्च गर्नुहुन्छ, आर्टिकल्स थेसिसहरू गर्नुहुन्छ, त्यसमा टपिक के खोज्नुहुन्छ? थेसिस गर्नको लागि मात्र गर्नुहुन्छ कि साँच्चै अहिले जब डिमान्ड्स के छ, मार्केटलाई एनालाइसिस गरेर अनि तपाईँको थेसिसले ठ्याक्कै पोलिसीमा कहाँनिर चाहिँ काम गर्न सक्छ त्यस्तो खालको थेसिस गर्ने र त्यो थेसिसलाई चाहिँ गभर्मेन्टले त्यसको रिसर्चलाई, त्यसको आउटपुटलाई चाहिँ गभर्मेन्टले ओन गर्ने।
त्यो गर्न सकिने हो नि खासमा। युनिभर्सिटिजहरू भनेको चाहिँ गभर्मेन्टलाई गाइड गर्दो रहेछ कि। म केही महिना अगाडि चाइना गएको थिएँ। चाइनामा चाहिँ के हुँदो रहेछ भने गभर्मेन्ट अफिसियल्सहरू चाहिँ युनिभर्सिटिजको प्रोफेसर्सहरूसँग टेबलमा बसेर यो यो रिसर्च गर्न आवश्यक छ हामीलाई, तपाईँहरूको युनिभर्सिटीबाट यो रिसर्च गरिदिनुहोस् भनेर दिँदो रहेछ। अनि उनीहरूको रिसर्च अनुसारको पोलिसी बन्दो रहेछ क्या। सो युनिभर्सिटी भनेको त गभर्मेन्टलाई पनि गाइड गर्ने ठाउँ हो नि त विश्वविद्यालय भनेको त। तर के भइदियो, गभर्मेन्टको राजनीतिले चाहिँ विश्वविद्यालयलाई खाइदियो। त्यो भइरहेछ नि त नेपालको कन्टेक्स्टमा। सो त्यहाँनिर नै चेन्ज गर्नुपर्ने छ कि। मलाई थोरै टाइम छ, लगभग सक्यो होइन। अब युथहरू कुनै पनि सेक्टरमा जहाँ इन्ट्रेस्ट राख्नुहुन्छ, जहाँ आफूलाई एक्सेल गर्नुहुन्छ, जुन एजुकेसन तपाईँले एकाडेमिक एजुकेसन बाहेक पनि प्र्याक्टिकल टेक्निकल केही आफूले सिक्नुहुन्छ हबी अनुसार, इन्ट्रेस्ट अनुसार, र त्यसलाई चाहिँ गभर्मेन्टले अथवा भनौँ त्यसलाई स्टेटले कहाँ युज गरिरहेछ त, कहाँ तपाईँलाई गार्जियनसिप दिएछ त, ल तपाईँ आउनुहोस् न, तपाईँको स्किलहरू के के छ लिएर आउनुहोस्, म पुँजी लगाइदिन्छु, क्यापिटल म दिन्छु, तपाईँले पैसाको वरी गर्नु पर्दैन, तपाईँले प्लेटफर्मको वरी गर्नु पर्दैन, मार्केटको वरी गर्नु पर्दैन, डुब्यो भने state will take care of भन्ने खै त त्यो हुन पऱ्यो नि त। स्टेटको काम त त्यो हो नि त होइन। That is one of the reason हाम्रो युथहरू चाहिँ बाहिर गइराख्नु भएको छ होइन। इन्सुरेन्सको कुरा, job place, job work place insurance protection होइन, त्यो लिगल इस्युजहरू हुन्छ, त्यो सबै चाहिँ government will take care of. तपाईँ आउनुहोस्, तपाईँले के सिक्नु भएको छ एक्सपर्टिज युज गर्नुहोस्, तपाईँ इनोभेट गर्न सक्नुहुन्छ गर्नुहोस्, त्यसको लगानी गभर्मेन्टले गरिदिन्छ अथवा पार्ट अफ लगानी गरिदिन्छ भन्ने त्यो एउटा गार्जियनसिप नै हाम्रो अहिलेको पुस्ताले फिल गरिरहेको छैन गभर्मेन्टमा। र हामीले गर्नुपर्ने काम as a member of parliament, as a policy maker, त्यो एउटा काम हो। र हामी इनफ छैनौँ, अहिले थोरै छौँ, गर्न खोजिरहेछौँ। अब यहाँहरू सबैको साथ भयो भने I think हामीले साँच्चै नै गभर्मेन्टलाई चाहिँ युथहरूको गार्जियनको रूपमा इस्टाब्लिस गरेर युथलाई नेपालमै यही सीमित स्रोत साधनमा, सीमित छैन अझ म त भन्छु एकदमै I really get amazed के कहिलेकाहीँ मलाई त्यो पुल्चोक इन्जिनियरिङ कलेजमा र फ्यु अदर इन्जिनियरिङ कलेजहरूमा उहाँहरूले त्यो एक्जिबिसनमा बोलाउनुहुन्छ कि इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू, सिभिल इन्जिनियर्सहरू, अनि उनीहरूको त्यो इनोभेसन्सहरू कि त्यो एक्जिबिसनमा जुन आर्ट उहाँहरूले देखाउनुहुन्छ नि, अमेजिङ कि। अनि मलाई के लाग्छ भने म यदि प्राइम मिनिस्टर भएको भए आज, अनि मेरो क्याबिनेट भएको भए चाहिँ म आजै एउटा होइन अनाउन्स गरेर देशभरि जति पनि त्यस्तो इन्जिनियरिङ्सहरू गरिराख्नु भएको छ नि, अब इक्जाम्पल एउटा दिएको मैले, अब एग्रिकल्चर फिल्डमा हुन सक्ला, इलेक्ट्रोनिक्समा हुन सक्ला, प्लम्बिङमा हुन सक्ला, कुनै पनि फिल्डमा कम्पिटिसन गरेर ल स्ट्यान्ड आउट गर्ने 5वटालाई चाहिँ गभर्मेन्टले ओन गर्छ है, लगानी गर्छ है भनेर म अनाउन्सै गरिदिन्थेँ भन्ने मलाई लाग्छ कि म त्यो गर्न चाहन्छु भन्ने चाहिँ फिल हुन्छ। एन्ड I think आजको डिस्कसनबाट आज हामीले जो गभर्मेन्ट लिड गरेर राख्नु भएको छ, अहिलेको प्रेजेन्ट प्राइम मिनिस्टर, अहिलेको क्याबिनेटले चाहिँ यस्तो काम गर्नुपर्छ भनेर म सुझाव पनि दिन चाहन्छु। धन्यवाद।